साथीले भनिहाल्नुभयो, राम्रो कुराको परिणाम खराब पनि हुने, खराब कुराको परिणाम राम्रो पनि हुने, यो सँगसँगै हुँदो रहेछ। र हामीले 45 सालमा एक प्रकारले अनावश्यक यातना हामीले सह्यौँ र त्यसलाई अहिले हामीले मूल्याङ्कन गर्दा मानिस र पार्टीलाई कसरी चिन्ने भन्ने हाम्रै आफ्नो अनुभव भयो। मैले पहिले अरू पार्टीको इतिहासहरू पढ्ने, हामीले हाम्रै इतिहास पढ्यौँ र कहिलेकाहीँ म भन्ने गर्थेँ, हाम्रो सानो पार्टी भनेर भन्छ, हाम्रो सानो पार्टी छ भने उसलाई डराउनु पर्ने किन होला, व्यवस्था गर्दै त भइहाल्यो भनेपछि अनि कुरा आउँछ, यो झन् खतरनाक छ। सानो पनि भन्ने खतरनाक पनि भन्ने के अर्थ लाग्यो भनेपछि अब एक दुईजनाले भन्नाले विचार सबभन्दा खतरा हो, त्यसकारण तपाईँहरूलाई चाहिँ छुट दिएको, सार चाहिँ दिएको। अब मैले जीवनमा यो राम्रो मान्छे होला भनेर कतिसँग सङ्गति गर्छु, कहिलेकाहीँ खराबै निस्कन्छ। यो खराब होला भन्ने मान्छे एकदम राम्रो निस्केको पनि छ, त्यो कसरी थाहा पाउने? कसैप्रति पूर्वाग्रह यो राम्रै होला या खराब होला भनेर होइन कि व्यवहारबाट हामीले सिक्दै जाने, पछि थाहा हुन्छ हामीलाई राम्रो छ कि नराम्रो छ। र हामीले अरूसँग व्यवहार सधैँ राम्रै गर्छौँ हामी, त्यो अनुभवले हामीलाई यही बताएको छ। र राइखस्टागको आगलागीबारे त सुनिहाल्यो, सरकारसँग जहिले पनि एजेन्ट प्रोभोकेटर भन्ने हुन्छ, उत्तेजना फैलाउने मान्छे, उनीहरूले प्रयोग गरिरहेको हुन्छ। पार्टीहरूमा पनि तिनीहरूले घुसाएका हुन्छन्। र अहिले पार्टीको नलिउँ, हाम्रा विरोधी पार्टीहरू जुन भक्तपुरमा छ तिनीहरूका युवक सङ्गठनका कति मानिसहरू पार्टीका नेताहरू समेत प्रहरीका गुप्तचर विभागका पैसा खाने छन्। एक दुईजना मान्छेसँग हाम्रो अगाडि देखेपछि नमस्ते गर्ने, हामी नभएको मिटिङहरूमा हाम्रो असाध्यै विरोध गर्ने, फलानाले भनेर रिपोर्ट पाएपछि मान्छेले हेर्दाखेरि बडा राम्रो व्यवहार गर्छ त्यसले, र अर्को मान्छेले पठाएर किन त्यसो गरेको भाइ भनेर सोध्नु पर्नाले हामीले खानु पर्दैन भन्ने हुन्छ। हाम्रो विरोध गरेन भने उनीहरूलाई तलब पाउँदैन भनेपछि हामीले बुझिहाल्छौँ, जब तिनीहरू एउटा एउटा राजनीतिक पार्टीमा लागेका हुन्छन्। अब तिनीहरूको नाम लिएपछि त उनीहरूको जागिर जाने काम हामीले गर्नु भएन, त्यसपछि ठिकै छ भनेर त्यो गाली पनि हामीले सुन्नुपर्ने हुन्छ। अरू सामान्य जनता भए मलाई किन गाली गरेको भनेर झगडा गरिहाल्छ, हामीले सुन्नुपर्छ कि अर्थ होला यसको भनेर। स्थिति त्यस्तो छ र मान्छे चिन्न पनि अब त्यो घटनाले पनि हामीले मान्छे चिन्यौँ, धेरै दुःख पाए, तर त्यसको पनि धेरै हामीलाई अरूको किताबमा नपाइने त्यस्ता शिक्षाहरू पनि हामीले पायौँ। जस्तै उदाहरण, भक्तपुर जिल्लाको पार्टी सचिव भइरहेको मान्छेले आत्मसमर्पण गर्यो, जबकि त्यस बेला ऊ सचिव हो भन्ने कुरो थाहा पनि थिएन उसलाई, मलाई पनि थाहा थिएन, भूमिका चलिरहेको थियो। धेरै पछि आएर उसले त हेडमास्टर बनाउनु पर्ने भयो, त्यसपछि आएर मसँग माफी माग्यो लिखित, किन भनेपछि मैले यस्तो गरेँ, एक दिनले त हुँदैन भने तिनचोटि लेखाउनु दिएँ। उसले के के गरेको रहेछ भनेर थाहा थिएन त्यसले, 10-15 पेज लेखेपछि मैले थाहा पाएँ। त्यो कुरो मैले भनिनँ, अरूलाई पनि भनिनँ, एउटा कुरा। दोस्रो कुरो, नगर समितिको जो इन्चार्ज छ उसले पनि साथीहरूलाई कसरी जोगाउने, भएको घटना के हो भन्ने कुरा खुलासा गर्नुपर्ने मान्छेहरूले आत्मसमर्पण गरिदिए, त्यो पनि थाहा थिएन, धेरै पछि थाहा भयो। अनि एकजना साथी 3-4 वर्षपछि सम्झना आइरहन्छ साथीहरूको, र त्यो साथीको यसो हेरेँ फोन नम्बर रहेछ भनेर फोन गरेँ, आयो। आइसकेपछि मैले भने किन पार्टीमा त अहिले देखा पर्दैन भने मैले पार्टी नै छोडिसकेँ दाइ भने, किन? मलाई विरक्त लाग्यो। के को विरक्त लाग्यो?
कारण त होला कि साथीहरूबाट केही दुर्व्यवहार भयो कि, अथवा हामीसँगै चिरेको हाम्रो व्यवहार मिलेन कि के भयो, त्यो होइन भयो कि त कारण त होला, घरमा झगडा भयो कि त्यो पनि होइन। एकजना उसको टोलको साथी आएर उसलाई के भन्यो, तिमी त नगर स्तरको कार्यकर्ता हो, तिमी किन यो अड्डे लिएर बसेको, सरकारको अगाडि झुक्दैन भनेर। उनीहरूको पोलिट ब्युरोको सदस्य भन्ने मान्छेहरू त्यहाँ गणेशबहादुर खत्री र यो शाहहरू कहाँ खुट्टा मिचेर बसेको छ, तिमी त ठुलो नेता पनि होइन, किन त्यसरी जिद्दी दिने भन्छ। त्यो हो भन्छ, हो जाउँ त म पनि हेर्छु भनेर गएछ। गएर हेर्दाखेरि साँच्चै खुट्टा मिचेको त हो, व्यापारी मान्छे थियो। जो धनी हुन्छ असाध्यै डराउँछ, यो कुरा तपाईँहरूको मनमा राख्नुहोस्। जति जति धनी हुँदै जान्छ त्यो झन्झन अपराधी पनि हुन्छ, त्यो डराउँछ पनि असाध्यै, किनभने सम्पत्ति जान्छ भनेर। हामीसँग केही छैन, nothing to lose but to change है। बाँधेको सिक्री बाहेक हाम्रो केही जाँदैन भनेपछि डराउनु पर्ने कुरै भएन नि। त्यसकारण धेरै धनीहरू पनि असाध्यै डराउँछ। अब त्यसो खुट्टा मिच्ने मान्छेलाई धनी व्यापारी ठेकदारहरू देखेपछि मेरो त एक ढाडी मासु नै, म त बस्दै उठ्नै सकिनँ त्यो देखेपछि। उसले त्यसलाई हाम्रो पार्टीको नेतै सम्झाएर रहेछ, म त उठ्न नसकेर थचक्कै बसेँ भन्छ, त्यो खुट्टै काम गरेको छु, बेमानी गरेको हो भने। त्यस बेलादेखि अब म राजनीति गर्दिनँ भनेर बसिरहेको छ। अनि मैले भने, त्यो पार्टीको सदस्य समेत छैन भाइ, मैले त निकालिदिएको मान्छे त्यसलाई, त्यो ठेकदार रहेछ। एकचोटि हाम्रो पार्टी अफिसमा बसेर एकजना संसद सभ्यको नाम लिएर उसले म फलानाको अफिसबाट बोल्दैछु भनेर धम्काइदिएको, त्यो उसको ठेका पास थियो। म सिँढी चढ्दै थिएँ, मैले सुनिरहेको थिएँ, अनि एकछिन बाहिरै बसेर मैले हेरेँ, त्यसपछि फोन आएको थियो, अब भोलिदेखि तिमी यो अफिसमा नआउनु, गेट आउट। त्यस्तो चाहिँ धम्की दियो, गइहाल्थेँ। साथीहरूलाई यो मान्छे ठिक छैन है। अब त्यस्तो मान्छेलाई कतिले यो त पोलिट ब्युरोको मेम्बर भनेर मनमा राखेपछि त्यसले साँच्चै शत्रुको अगाडि झुकेको देखेपछि त ऊ त थर्कमान त हुने नै भयो। ए त्यस्तो छ दाइ, बुझ्दै नबुझिकन तिम्रो कान कौवाले लग्यो भनेर कानै नछानेर दौडाए जस्तो भएन भाइ, मद्दत गर्नुपर्ने बेलामा त्यसरी अलग बस्नुहुन्थ्यो, गल्ती हो भन्ने। अब जो पार्टीमै छैन, जो साधारण बुद्धिजीवी हुन्, उनीहरूले कहिले पनि त्यस्तो गरेन। फेरि डाक्टर मिश्रा तपाईँहरूमध्ये कतिलाई थाहा छ, राजविराजको डाक्टर, यहाँको हाकिम उहाँ है। अब एक हिसाबले हाम्रो परिवारको डाक्टर पनि हुन्छन्, मलाई पनि हेऱ्यो। त्यो पनि उनी एमडी गर्दै थिए दरभङ्गामा, मलाई गोली लाग्यो गोरखपुरमा, अनि मैले नामै चेन्ज गरिराखेको थिएँ रामबहादुर भनेर, रामबहादुर थापा के समथिङ त्यस्तो थियो। र इन्डियन नेसनमा गोरखपुरमा रामबहादुर थापालाई गोली लाग्यो भनेर देखेछ। अनि हाम्रो अफिस दरभङ्गामा गएर के रोहितजीलाई के भयो भन्दाखेरि होइन भन्यो। तर मैले गोरखपुरमा एकजना घाउ ठिक भएन, अब यहाँ ठिक गर्दैन होला भनेर मैले एकजना नर्ससँग सोधेको थिएँ, त्यहाँ कम्युनिस्ट डाक्टरहरू छन् भने छ भनेको छ, कुन कुन पार्टी छ, सिपिआई छ, सिपिएम छ भने। त्यसपछि एकजना त्यो पार्टीको डाक्टरलाई म कहाँ पठाइदिनुहोस् न, पठाइदिएपछि मैले भने म फलाना हुँ। अखबारले के लेखेको थियो भने एकजना गोली हानाहानमा घाइते भएको छ भनेर लेखेको छ, एउटाले हतियारको व्यापारी हो भनेर लेखेको छ, एउटाले यसलाई बम बनाउँछ भनेर राखेको छ, होइन? थरी थरीको तिन चारवटा पेपरमा यहाँ छ। गुप्तचरहरू आएर एकदम 24 घन्टा वाच गरेर मलाई औषधि खुवाएको चाहिँ सुत्ने औषधि रहेछ। दिउँसो कहिले राति कहिले बत्ती बलेको देख्छु, अरू केही थाहा हुन्न, खालि सालिन चढाएको छ, राखेको छ। राति एकचोटि बाथरुम जानु पऱ्यो भने यसो हेर तल गर्न सक्ने पुलिस सुत्या रहेछ राइफल ढाकेर। ए एकदम कन्सट्यान्ट वाच रहेछ भन्ने थाहा भयो। अनि दुईजना लोग्ने स्वास्नी कुरा रोगी, अनि त्यहाँ त बुढाबुढी पनि बस्ने भएको हुनाले अब इन्डियामा त घुँघरू राख्ने चलन भएको हुनाले केटा बिरामी उनको जाने बाहिर गएर कुरा गर्न गएको रहेछ, घरको कुरा के होला, उनीहरूलाई पुलिसले लिइरहेको छ। अनि के भयो भनेर मैले सोधेँ। बहुत पुलिस है बाहर, सब राइफल ढाडेछ सबैले। एकचोटि सँगै एउटा जिउभरि आगो लागेको मान्छे उसको घरमा नोकर नेपाली रहेछ, त्यहाँको आइमाईले मलाई भन्यो, बहादुरजी आपके पीछे बहुत सिआई लगा हुआ है, किसी को मत कहना भनेको थियो। त्यो नेपाली बहादुर इमान्दार भएको हुनाले उसले मलाई भन्यो अनि चाना खाएका भन्यो, खाएका भन्यो है, के खाएको छैन, कति दिन भयो त्यो पनि थाहा छैन, खालि इन्टरभ्यू ल्याएछ, इन्टरभ्यू ल्याएछ, त्यो औषधिले यति काम गर्छ भन्ने उनीहरूलाई थाहा छ। त्यसपछि इन्टरभ्यू लिन आउने अनेक नेपालको सिमानाका अनेक ठाउँका पुलिसहरूलाई त्यहाँ भर्ना गरेको रहेछ। अनि पछि आएर उनीहरूले सोधे, मैले त तपाईँलाई गुन्डा भन्ने ठाउँमा बस्ने रहेछ नेपालगञ्जको पछितिर, तपाईँ त कहिले देखिनँ मैले, मेरो क्षेत्रै होइन त्यो। ए त्यसरी पूर्वदेखि पश्चिमसम्मको सबै सिआइडीहरू इन्सपेक्टरहरू ल्याएको रहेछ तिनीहरूले, सबैले यो चिन्दैन भनेछ। लास्टमा बनारसमा म काम गर्ने हुनाले बनारसको आएपछि आपको हम पहचान दिया, ये आपका नाम नहीं है भने। मैले के पनि भने, कहाँबाट आएको तिमी भनेपछि बनारस भने। त्यसपछि तिमी जाऊ भने थाहा भइहाल्यो। अब त्यसो भएको हुनाले त्यस बेला केही थाहा नपाउने हाम्रो साथीहरू त्यहाँ आइपुग्यो। कसरी कसरी कहिल्यै हिन्दुस्तानमा नआएको, नेपाली भाषा पनि नबुझ्ने हाम्रो नेवार साथीहरू पनि कसरी आइपुग्यो भन्ने, किन आउनुभयो साथीहरू भनेपछि गोली लाग्यो भने सुनेर आएको, ठिक छ, उपचार हुँदैछ, अब छोड्दैन, तिमीहरू गइहाल्नु। रातिसम्म सम्मेलन थियो। राति सम्मेलनमा के पास गर्न लगाउन खोज्यो भने व्यक्ति हत्या, ब्याङ्क डकैती, यस्तै यस्तै। मैले एकदम अस्वीकार गर्थेँ र भोटिङमा तिनीहरू हारे। र उनीहरूको चाल के थियो भने व्यक्ति हत्याको सिद्धान्तलाई पास गरेको भए साथसाथै ब्याङ्क डकैती भयो, मनी एक्सन भन्छ, मनी एक्सनको कुरा मैले स्वीकार गरिदिएको भए मलाई तिनीहरूले त्यस्तो ठाउँमा लैजान्थ्यो र मलाई पक्राउ गर्ने थियो। हाम्रै पार्टीभित्र पनि इन्डियाको र नेपालको गुप्तचरहरू हुन्छ, एजेन्ट प्रोभोकेटरहरू हुन्छ, त्यसबाट हामी चुकियौँ। त्यसको भोलिपल्ट गोली लाग्यो। अब हामीलाई त्यस्तो राजनीतिमा पनि लाग्ने भनेर कसैले सोधेन, त्यस्तो हुन्छ भन्ने थाहा छ, अरू देशमा पनि भएको छ। त्यो खतरा आगोसँग खेल्ने भनेको त्यस्तै त हो नि। अब कलेजमा काम गर्ने साथीहरूले राम्रो राम्रो किताब पढेर आफ्नो विद्यार्थीहरूलाई राम्रो अब्बल दर्जामा ल्याउने ढङ्गले ज्ञान दिने हो। व्यापारीले राम्रो सामान ल्याएर बेच्ने हो, उद्योगपतिले राम्रो उत्पादन गर्ने हो, किसानले त्यो औषधि नराखिकन राम्रोसँग उत्पादन गरेर बजारमा सबैलाई तरकारी खुवाउने हो। हामी राजनीतिक कार्यकर्ताहरूले आगोसँग खेलेर देशमा आमूल परिवर्तन गर्ने हो, स्थिति चाहिँ थियो। र हामीले पढ्ने बेलामा अरू अरू देशको कुराहरू पनि किन हामीले पढ्छौँ भने राइखस्टागको कुरा हामीले पढिआएकै हो, त्यस्तो हुनसक्छ भन्ने हामीलाई थाहा थियो। साथसाथै दोस्रो विश्वयुद्धको विषयमा पनि हामीले राम्रो अध्ययन गरेका थियौँ। यदि एउटा प्रश्न हाम्रो कोर्सहरूको पोलिटिकल साइन्स र हिस्ट्रीमा के प्रश्न गर्दैन भने अमेरिकाले नागासाकी र हिरोसिमामा बम नपड्काएको भए, एटम बम नपड्काएको भए त्यसको परिणाम के हुन्थ्यो? हेर्नुहोस् के हुन्थ्यो भने 5 वर्षसम्म फेरि लडाइँ हुन्थ्यो। 5 वर्षको लडाइँमा 10 लाख, 15 लाख, 20 लाख मान्छे मरिहाल्थ्यो।
जापानको 5 लाख मान्छे मर्थ्यो। त्यति बेलामा दक्षिण पूर्वी एसिया भनेको इन्डोनेसिया, मलेसिया, बर्मा, हिन्दचीन, फिलिपाइन्स र हिन्दचीन भनेको लाओस, कम्बोडिया, भियतनाम, ती सबै क्षेत्रमा कम्युनिस्टहरूको विजय हुन्थ्यो र कोरिया र चिनको त भन्नै परेन। त्यसो भएको हुनाले जापानले आत्मसमर्पण नगरेपछि लडाइँ चालु रहन्छ, कम्युनिस्टहरू बढ्छ त्यहाँ लडाइँमा भनेर छिटो युद्धलाई खतम पार्नु पऱ्यो भनेर एटम बम खसालिदिएर अनि जापानले आत्मसमर्पण गर्नु पर्यो। जापानले आत्मसमर्पण गरेपछि त्यहाँ राजतन्त्रलाई यथावत राख्यो। त्यो अहिलेसम्मको उनीहरूको जुन संविधान छ अमेरिकाले दिएको संविधान, राजाले माफी माग्यो, ल अब तिमीहरूले यो संविधान अनुसार राज्य गर्नु भनेर दियो है। हाम्रो संविधान अहिले कस्तो त, हाम्रा यी राजनीतिक पार्टीहरू कस्ता त, पश्चिमी देश र हिन्दुस्तानको सहमतिमा बनेको संविधान हो। जबकि हामी त्यसको संविधान सभामा हामी आफै पनि उपस्थित छौँ, भित्रभित्रै उनीहरूले त्यो गरेको छ। त्यसकारण हाम्रो विचार र उनीहरूको विचारमा टक्कर भएको उनीहरूलाई सबै कुरो थाहा छ। र गणतन्त्र ल्याउने विषयमा, सङ्घ राज्य विषयमा यहाँ उनीहरूले मिटिङ गर्यो, स्विजरल्यान्डमा गएर मिटिङ गर्यो, जसमा हामी थिएनौँ। पछि हामीले उनीहरूलाई खुब हानेपछि, देश बिगार्ने तिमीहरूले हो भनेर हानेपछि मलाई मात्रै दोष दिने हो, फलाना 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 पनि थिए भनेर एक आपसमा उनीहरूले पोला पनि गरे। त्यसकारण यी अहिलेका राजनीतिक पार्टीहरू जो सत्तामा छन् तिनीहरू राम्रा होइनन् भनेर त्यस बेलादेखि हामीले राम्रोसँग त्यो भन्दा पनि पार्टी त कम्युनिस्ट पार्टी छ, समाजवादी पार्टी छ, तर व्यवहारमा तिनीहरू होइनन्। यसकारण हामीले मान्छे चिन्न जसरी गाह्रो हुन्छ, पार्टीहरूलाई चिन्नलाई पनि त्यसरी नै गाह्रो हुन्छ। अहिले बिमस्टेकको गतिविधि हुँदैछ, त्यसको मुख्य उद्देश्य सिङ्गापुरमा हाम्रो बिजुली बेच्ने भन्ने छ। सिङ्गापुरमा नेपालले कसरी बिजुली बेच्छ? त्यो हाम्रो नेपालको त सम्झौता इन्डियासँग भइसकेको छ बिजुलीको, उनीहरूको आसामसम्म उनीहरूको बिजुलीको लाइन छँदैछ, त्यसैबाट दलहरू लिएर बर्मा भएर तिनीहरू जान्छ। त्यो सबै बिजुली हामी बेच्दै आउँछौँ। हेर्नुहोस् है, अर्को कुरो कम्पोसा भनेर दक्षिणी एसियाका कम्युनिस्ट पार्टीहरूको केन्द्र बनाउने प्रस्ताव प्रचण्डजीहरूको हामीले त्यसै बेला त्यसको विरोध गऱ्यौँ। इन्डियाले दक्षिण एसियाको एउटै सैनिक सङ्गठन हुनुपर्छ, एउटै छाता हुनुपर्छ भनेको थियो। त्यो भनेको कमान्डर इन चिफ इन्डियाको हुन्छ, अरू सब कमान्डरहरूको हुन्छ। नेपालको, भुटानको, सिक्किमको, सिक्किम त खाइहाल्यो, यो श्रीलङ्काको, बङ्गलादेशको आदि। अब त्यसमा अहिले तिनीहरूले ल्याउन खोजेको बर्मा, र बर्मा त पहिले पनि बेलायतकै थियो, ब्रिटिस कोलोनी थियो त्यो पनि, र थाइल्यान्ड तटस्थ देश थियो र भियतनाम युद्धमा अमेरिकाको केन्द्र थियो त्यहाँ। त्यस कारण यिनीहरूको प्रभाव त्यो भएको हुनाले अहिले घुमाइफिराई अमेरिका र इन्डियनहरूको नयाँ एउटा संयन्त्र त्यहाँ बन्न गइरहेको छ। अब हामीले यो एमाले र माओवादी किन मिल्यो होला भनेर हामीले सोध्छौँ नि, कम्युनिस्टहरू त के तानाशाही व्यवस्था आउने भयो भनेर खुब करायो नि नेपाली कङ्ग्रेस। अब थाहा भयो यो बिमस्टेकको समर्थन गर्ने को त, इन्डियामा गएर मिलाउन आएको त प्रचण्डजी हो। त्यसकारण उनीहरूले पार्टी एक गरिदियो। पार्टी एक भइसकेपछि बिमस्टेकको विरोध गर्यो। हेर्नुहोस् है, त्यसमा पनि इन्डियाको हात छ। यसरी गम्भीर रूपले हामीले हरेक कुरालाई, कति कुरा अखबारमा आउँछ, कति कुरा अखबारमा आउँदैन। त्यसकारण गम्भीर रूपले हामीले हेर्दै गयौँ भने यी सबै कुराहरू खुल्छन्। साथसाथै जर्मनी र इटालीको मुसोलिनी र हिटलरको विषयमा हामीलाई धेरै थाहा छ, तर तिनीहरूलाई त्यो लडाइँ गर्नको निम्ति उस्काउनेहरू को को हुन् त? पश्चिमी देशका पुँजीपति वर्ग हुन्। उनीहरूको मुख्य उद्देश्य रुससँग भिडाउने थियो। रुस त समाजवादी देश भइसकेको थियो। झन्झन बिस्तारै युरोपको चुनावमा कम्युनिस्टहरू जित्दै गयो। जहिलेसम्म अब रुसलाई खतम गर्न सक्दैन, कम्युनिस्ट विरोधी एउटा ठुलो मोर्चा खडा हुँदैन, जहिलेसम्म हाम्रो देश बच्दैन भने उनीहरूले त्यहाँको पुँजीपति वर्गले यो जर्मनी र इटालीलाई खुब मद्दत गर्दै आर्थिक रूपले, अनि उनीहरूको उद्योग धन्दा विकास भयो। उद्योग धन्दा धेरै विकास भएर माल सामान बेच्ने ठाउँ भएन, नजिक नजिकका देशहरूलाई उनीहरूले कब्जा गर्न थाले। त्यसरी उनीहरू ठुलो भएर अनि रुससँग लड्न सक्ने क्षमताको विकास गर्नमा लगाएको हो। त्यसकारण अहिले हिन्दुस्तान स्वयं एउटा ठुलो देश भएर पनि अमेरिकाले हिन्दुस्तानलाई अगाडि सारेर यो सबै नयाँ तेस्रो विश्वको युद्धको निम्ति तयारी गर्दै रहेको देखा पर्छ अहिले। यो कुरालाई हाम्रा बुद्धिजीवी साथीहरूले राम्रोसँग हामीले हेऱ्यौँ भने उपयुक्त हुन्छ। र सानसानो कुराहरू हेर्ने हो भने अब यो केही केही साथीहरू बौद्धिक रूपले स्तम्भ विकास नगर्ने भएको हुनाले जेलमा हाल्दा हामीलाई के भन्यो, यो महारानीको जन्मोत्सवमा फुलको माला लगाउन बोलायो। मैले भने म आउँदैन, सब दङ्ग पऱ्यो। तपाईँले आउनुपर्छ, म आउँदैन। किन आउँदैन भनेर उनीहरू त त्यहाँ त तुरन्त समातेर लैजानु बेर छैन तिनीहरूले। त्यो डाका चोरहरू त्यहाँको मुख्य शासकहरू लैजानुहुन्छ जेलमा, भाइके भाइ नै के भन्ने हुन्थ्यो। मलाई त ज्यानमारा भनेर तिमीहरूले थुनेको छौ, ज्यानमारा भनेको त साह्रै अपवित्र मान्छे छ, अपवित्र मान्छेले महारानीलाई फुलमाला लगाएपछि महारानी पनि अपवित्र हो, त्यसैले म जान्दिनँ भनेपछि त्यही कुरो लिएर अलिक चुप लाग्यो त्यतिखेर। र मलाई के सोधेकै भएन कर्ण याजुको विषयमा। उनीहरूले सोधेको राजतन्त्रको तिमीले किन विरोध गरेको, कम्युनिस्टहरूले पनि प्रजातन्त्र दिँदैन, कम्युनिस्ट देशमा पनि प्रजातन्त्र छैन। मेरो भनाइ त्यस्तो होइन। के हो त? राजतन्त्र भएसम्म देश अगाडि जाँदैन हाम्रो देशमा, अरूको त छोडिदिउँ, किनभने राजाको चाहिदा जालीपटाइ जाली पटाएको छैन, अगाडि बढ्नै दिँदैन। त्यसकारण राजतन्त्रले त्यो देशको पिछडिएको तत्त्वको या प्रतिक्रियात्मक तत्त्वको नेतृत्व गर्ने भएको हुनाले राजतन्त्र ठिक छ भनेर सिद्धान्तबाट म भन्दैन। तर कुनै कुनै राजाहरू व्यक्तिगत रूपले राम्रो भएर देशको हित पनि गर्छन्, जस्तो कि सिहानो कम्बोडियाको राजा पनि यस्तो यस्तो भनेर सबै कुरो भने है। त्यसो भए राजतन्त्र अरू देशमा छ भने बिस्तारै घट्दै जान्छ। कसरी घट्छ? मलाई त के गर्ने, मेचमा पनि बस्न नदिने, टेबलमा पनि बस्न नदिने, अडेस पनि लाउन नदिने, ज्यानमारा बाहेक केही नभने तपाईँहरू को हो, आफ्नो ऱ्याङ्क के हो भने मैले तपाईँसँग कुरा गर्ने व्यवहार गर्ने ठिक हुन्छ भनेपछि तिमी ज्यानमारा, हामी पुलिस, त्यति मात्रै भने। ए त्यस्तो ल ठिकै छ, राजतन्त्र रहँदैन कि कसरी रहँदैन? बाँदरको पुच्छर जसरी घट्दै गएर बाँदरबाट वन मान्छे बन्यो, त्यसरी बिस्तारै एक एक गरेर राजतन्त्र पनि हटेर जान्छ भनेपछि अनि उनीहरू रिसाएको। त्यो मसँग रिसाएको के होइन, डार्विनसँग रिसाए भइहाल्यो नि भनेर। सबै विदेशबाट पढेर आएका रहेछ, फेरि अगाडि बढ्यो कुरा, यसरी पिट्न पाइन्छ। अब दायाँ बायाँ सबै ठाउँमा पिट्दैछन् हाम्रो साथीहरूलाई। त्यो ज्यान मुद्दामा सहन नसकेपछि उनीहरूले सही गर्छन्, सही गरिदिएपछि जो ज्यानमाराहरू त छुट्छ, अब गलत मान्छेहरू पर्छ त्यसमा, त्यस कारण पिट्नुहुन्न भनेर हाम्रो त्यस्तो किसिमको थियो। र त्यसैले झन् रिसाएको। जहाँमा राजनीतिक कतिले राजनीतिक पार्टीमा लागेपछि हामी मन्त्री बन्न सक्छौँ, धेरै पैसा कमाउन सक्छौँ भनेर भन्यो, त्यो कुरो सत्य होइन भनेर हामीले व्यवहारमा देखाउन खोजेका छौँ। हामीले पेन्सनको विरोध गरेको संसद सदस्यहरूलाई, नेपाली कङ्ग्रेसको आएर हामीले पेन्सन, संसदले पेन्सन पाउने कुरा गरेका छौँ, तपाईँले विरोध नगरिदिनु होला भनेर तुरन्तै हामीले आशाई बाजपेयीलाई यो गलत कुरा छ, यो कर्मचारीहरूले मजदुरहरूले काम धेरै लामो काम गर्ने मान्छेहरूले पाउने हो पेन्सन, हामीले 1-2 वर्षमा पाउँछौँ, यो पेन्सन हामीले माग्नु हुन्न, गलत हुन्छ, यसको विरोध गर्नुहोस् त भने विरोध गरेपछि खतम, अहिलेसम्म लागु हुन सकेको छैन। पजेरोको पनि त्यसरी नै हामीले विरोध गर्यौँ र अरू फाइदा लिने कुराको हामीले विरोध गर्यौँ। तपाईँलाई पनि फाइदा हुने कुरो किन विरोध गर्नुहुन्छ तपाईँहरू? किनभने त्यो कामै होइन हाम्रो। हामी त ऐन कानुन बनाउने, देशको नीति बनाउनलाई पो जनताले हामीलाई पठाएको हो।
हामीले त भत्ता दिएकै छ, छँदैछ, अरू के चाहियो? र बरु पशुपति शमशेरहरूलाई पैसा दिनु हुन्न। मजदुरहरू चुनावमा जितेर आइसकेपछि, शिक्षकै चुनावमा जितेर आइसकेपछि स्कुलमा त जान सक्ने भएन, लेक्चररहरू पनि कलेजमा जान सक्ने भएन। त्यस कारणले क्षतिपूर्तिको रूपमा त्यो भत्ता दिने चलन आयो। पशुपति शमशेर त अरबपति खरबपतिलाई किन भत्ता दिने, भत्ता दिनुहुन्न भनेर बोलेपछि सबै ठुला मान्छेहरू रिसाएको छ। मैले भने मैले बुझेको यही संसदीय व्यवस्था, तपाईँले कति बुझ्नु भएको छ मलाई थाहा छ। त्यसकारण हामी जहाँ गए पनि राम्रो कुरा हामीले बोल्ने। र प्रधानमन्त्री हाम्रो भट्टराईजीले बोलाउनु भयो, सचिव आएर घर बनाउनु भयो कि भएन यस्तो यस्तो भनेर, किन यो किन चाहियो? मलाई त माओवादी समस्या समाधान गर्न बोलाएको हजुरले प्रधानमन्त्रीले भनेपछि यो किन चाहियो? तपाईँले घर बना, तपाईँ त के प्रजातन्त्रको सिँगार हो के के भनेर उसले खुब भने। यस्तो सबै कुरा छोडिदिनुहोस्, जुन कुराको निम्ति मलाई बोलाउनु भयो त्यो कुरा मात्रै गर्नुहोस्, मलाई यो पैसा तपाईँहरूको चाहिँदैन भनेर लिएर। अघि पुस्तकको कुरा भयो, कस्तो गृहमन्त्री भने ल 15 लाखको तपाईँको किताबको कुरा छोडिदिनुहोस्, तपाईँसँग म पैसा माग्न आएको छैन, 1-2 लाखको होला जो आउट अफ पब्लिकेसनका कुराहरू छ, तर हामीले नदिने हो भने मिलिट्री पुस्तकालयमा, राष्ट्रिय पुस्तकालयमा या प्रहरी जुनसुकै ठाउँमा राख्नुहोस्, त्यो किताबको नाउँ र त्यसको एउटा भरपाई मलाई दिनुहोस्, म क्लेमै गर्दिनँ, तर हामीले पैसा चाहेको होइन। कुनै पनि उनीहरूले दिन खोजेको आर्थिक फाइदा हामीले लिएनौँ, अहिले पनि हामीले लिएनौँ। स्थिति त्यस्तो छ। र एकैजना लोग्ने मान्छे भनेको यो हाम्रो डाक्टर मिश्रा घरमा के भयो भनेर हेर्न आएको, उसलाई दिन भन्यो थाहा। यदि हाकिम नभएको भए ऊ त्यसै बेला जेल पर्थ्यो, तर उसलाई कम्युनिस्ट भनेर पछि 12 वर्षसम्म नोकरीबाट हटाइदियो। बदला अदालतले दिएपछि 10 वर्षको एकैचोटि पैसा पायो। तर कहिले पनि चित्त दुखाउनु भएन, भन्नु तिम्रो घरमा आएर मलाई यस्तो हो कहिले भन्नु भएन। साथसाथै एकजना तारामी भन्ने नेपालगञ्जको यसो टोपी ढल्काएर यसो हेर्दाखेरि पुलिस जस्तो थियो, भक्तपुरमा त्यस्तो मान्छे पुलिसै हुन्छ। अनि ऊ एकजना छुटेछ, उसलाई पुलिसले समात्यो, किनभने ऊ हेर्दाखेरि गुप्तचर जस्तो थियो। कोही पनि व्यक्ति 18 महिनासम्म हाम्रो घरमा लोग्ने मान्छे कोही पनि गएन। तर अचम्म फेरि कस्तो छ भने राम्रो मान्छे जहाँ पनि भएछ, टेलिफोनलाई के भन्दैछ, पहरा राख्दैछ, हाम्रो घरबाट फोन जान्छ कि अरू हाम्रो साथीको घरबाट कसैले कसैलाई फोन गर्यो भने तत्काल तिनीहरूलाई समात्नको निम्ति त्यहाँ पहरा बसेछ 24 घन्टा। तर त्यहाँको एकजना हाकिमले कस्तो राम्रो काम गरेछ भने हाम्रो साथीहरूलाई एउटा घरमा फोन गरेर तपाईँले फोन नउठाउनु होला है, अरू साथीहरूले पनि भनिदिनु होला भनेर तत्काल त्यो समयमा फोन भयो, एकजना पनि मान्छे पक्राउ परेन। अनि केही नगरेर त्यहाँको एकजना भक्तपुरकै किसान साथी बाँकी रहेछ, सही जापूले बताइदिएको होला भनेर उसले चाहिँ जागिर खुस। तर हामी फर्किसकेपछि त्यो हाकिमले यहाँ कारणवश आएर यस्तो यस्तो भएको थियो, तर हामीले आफ्नो धर्मलाई निभायौँ भनेर त्यस्ता पनि हाकिम छ। पढे लेखेको मान्छे राम्रो छ, जसले अलिक प्रजातान्त्रिक भावना भएको मान्छेले यो लोग्ने स्वास्नीको बिचको कुरा या अरूको गुप्तताको कुरा कहिले पनि सुन्नुहुन्न भन्ने छ, हाम्रो नैतिकताको धर्ममा छ, त्यो कुरो कानुनमा पनि छ, हाम्रो देशको कानुनमा छैन। तर त्यो हाकिमलाई राम्रो थाहा रहेछ, अर्काको विश्वसनीयताको कुरो पनि हो। त्यसकारण कति मान्छेहरू इमान्दार हाम्रो पार्टीसँग सहमति नभए पनि तिनीहरूले आफ्नो समाजको निम्ति काम गर्ने साथीहरू पनि छन्। उनीसँग एकैचोटि भेट भयो, उसको नाम पनि थाहा छैन, अहिले देख्यो भने चिन्नु पनि चिन्दैन है। तर हामी जुनसुकै ठाउँमा जाउँ, जहिले पनि काम गरौँ, तर हामीले एउटा के नर्म्सहरूले पालन गर्नुपर्ने हुन्छ, त्यो प्रजातान्त्रिक नर्म्सहरू, अर्को विचार सुन्ने, अर्को धर्ममाथि, अर्को व्यवहार र रीतिरिवाजमाथि हामीले खण्डन गर्ने, हेला गर्ने काम हामीले कहिले नगरौँ। र जेलमा गए पनि हामीले बार बार भन्थ्यौँ, हामीले स्वर्गमा गए पनि हामी जनताको कुरा गर्छौँ, नर्कमा लगे पनि हामी त्यही गर्छौँ, जेलमा पनि हामीले त्यही गर्छौँ। कुन कुन कोठामा बिरामीहरू छन् ती सबैलाई हाम्रो साथीले हेरचाह गरिदिने भनेर बाहिरबाट जति पनि खाना आउँछन् अन्डा एउटाभन्दा बढ्ता खानुहुन्न र जेलका हरेक कोठा कोठामा गएर कमजोर मान्छेहरूलाई, बिरामी मान्छेहरूलाई हामीले आफ्नै ठाउँबाट चिया र हर्लिक्स त खानै हुन्न हामीले पनि, किनभने कसो हुँदैन त्यहाँ। त्यो सबै बिरामीहरूका लैजाने, अन्डा पकाएर लैजाने भनेर हामीले भन्थ्यौँ। तरकारी पनि हाम्रो साथीले धेरै ल्याउने, सबैले हामी बाँडेर खान्थ्यौँ। त्यसरी हामीले जे सिकेका थियौँ सुरुमा त्यसलाई पछिसम्म लगायौँ। त्यसले एउटा फाइदा भएको छ। हाम्रा गरिबहरूको बिचमा हाम्रो साथीहरू अहिले पनि धेरै राम्रो हुन्छ, बुद्धिजीवीहरू पनि हुनुहुन्छ। हामीले जेलमा पनि स्कुल जस्तै हामीले कका केकेदेखि पढाउँथ्यौँ। म आफै पनि स्लेट लिएर कोठा कोठामा गएर पढाउँथेँ। त्यसरी हामीले आफ्नो कर्तव्यलाई पुरा गऱ्यौँ। त्यसले अलिकति पनि हामीले पछुतो छैन। हामीमाथि जुन मुद्दा लाग्यो त्यसको पिर पनि हामीलाई थिएन। साँच्चै भनौँ भने जब अदालतमा बहस हुन्छ, हाम्रो वकिलहरूले हाम्रो पक्षमा बहस गर्ने हुन्छ, सैद्धान्तिक बहस हुँदाखेरि हामी जेलमा छौँ, हामी पक्राउ परेका छौँ भने बिर्सिहाल्ने, जब फेरि हातमा हतकडी हुन्छ बल्ल ए हाम्रै मुद्दाको रहेछ भन्ने हुन्छ। त्यसकारण निस्वार्थ रूपले जनताको सेवा गर्ने भावनाबाट हामीलाई कसैले पर राख्न सक्दैन। हाम्रो सङ्घर्ष जारी रहन्छ। धन्यवाद।